बालेन शाह नेतृत्वको सरकार अब प्रशासनिक संयन्त्रलाई आफ्नो नियन्त्रणमा राख्ने दिशामा तीव्र रूपमा अघि बढिरहेको देखिएको छ। ट्रेड युनियन खारेज गरेर कर्मचारीमाथि कडाई सुरु गरेको सरकारले अब मन्त्रालयदेखि जिल्लासम्म नयाँ शक्ति संरचना खडा गर्ने तयारी थालेको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयमा हुने छलफलमै सचिवहरूलाई स्वकीय मातहत राख्ने अभ्यास सुरु भएको भन्दै कर्मचारी वृत्तमा असन्तुष्टि बढेको छ। सचिव भन्दा माथि प्रधानमन्त्रीका स्वकीय र सल्लाहकारलाई उभ्याउने शैलीले प्रशासनिक संयन्त्रभित्रै तरङ्ग पैदा गरेको छ। असार 1 गते नेपाल ट्रस्टको कार्यालयले बोलाएको बैठकले यही विवादलाई सतहमा ल्यायो। प्रधानमन्त्री शाहका नीति प्रशासन तथा सुशासन सल्लाहकार सुदीप ढकालको कार्यकक्षमा बैठक राख्न पत्राचार गरिएपछि सचिवहरूले त्यसलाई अस्वीकार गरे। प्रधानमन्त्री तथा मन्त्री परिषदका सचिव किरण शर्मा, कानुन सचिव पुष्कर सापकोटा, गृह सचिव राजकुमार श्रेष्ठ र कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागका महानिर्देशक प्रकाश पौडेललाई बैठकका लागि बोलाइएको थियो। तर सचिवहरूले प्रधानमन्त्रीका स्वकीयको कार्यकक्षमा गएर छलफल गर्न नमिल्ने अडान लिए। एक सचिवका अनुसार प्रधानमन्त्रीका पीए सरकारका औपचारिक प्रतिनिधि नभएकाले उनीहरूको नेतृत्वमा सचिव स्तरीय बैठक बस्ने अभ्यासलाई स्वीकार गर्न सकिँदैन। त्यसपछि सचिव किरणराज शर्माकै कार्यकक्षमा बैठक बसेको थियो। त्यसपछि प्रधानमन्त्रीका सल्लाहकार ढकाल उक्त छलफलमा सहभागी नभएको बुझिएको छ। कर्मचारीहरूका अनुसार प्रधानमन्त्री र मुख्य सचिवको नेतृत्वमा हुने छलफललाई स्वकीय तहमा झार्ने प्रयासले सामान्य प्रशासनिक प्रोटोकल समेत कमजोर बनाउने खतरा देखिएको छ। नेपाल ट्रस्टका प्रवक्ता तथा सहसचिव राजेन्द्र देव पाण्डेका अनुसार अन्ततः विकास व्यवस्था क्षेत्रका सचिव तथा नेपाल ट्रस्टका सञ्चालक समिति सदस्य शर्माको कार्यकक्षमै बैठक बसेको थियो। उक्त बैठकमा नेपाल ट्रस्ट र कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागलाई गाभ्ने मोडालिटीबारे छलफल भएको थियो। यता प्रधानमन्त्री सचिवालयले अझै ठूलो संरचनागत परिवर्तनको तयारी गरिरहेको छ। मन्त्रीका स्वकीयलाई प्रशासनिक शक्तिको केन्द्रमा राख्ने विषयमा छलफल अगाडि बढाइएको छ। योजना अनुसार मन्त्रालयका सचिवलाई स्वकीय सचिवले निर्देशन दिने र दैनिक खटनपटन समेत गर्ने अवस्था सिर्जना हुन सक्छ। प्रधानमन्त्री कार्यालयका एक अधिकारीका अनुसार अहिलेको तयारी हेर्दा माथिदेखि तलसम्म कर्मचारी तन्त्रलाई पूर्ण नियन्त्रणमा राख्ने नीति स्पष्ट देखिएको छ। सरकारी कार्यालयहरूमा सुशासन सहजकर्ता राखेर कर्मचारीमाथि प्रत्यक्ष निगरानी बढाउने तयारी भइरहेको उनले बताए। जिल्ला प्रशासन कार्यालय, विभाग र विभिन्न निकायमा छुट्टै सहजकर्ता नियुक्ति गरेर सरकारको नीति कार्यान्वयन भइरहेको छ कि छैन भन्ने अनुगमन गराउने योजना बनिरहेको छ। अहिलेको कर्मचारी प्रशासनबाट अपेक्षित नतिजा आउन नसकेको निष्कर्षसहित नयाँ संरचना ल्याउने प्रयास भइरहेको अधिकारीहरूको भनाइ छ। यतिमै सरकार रोकिएको छैन। सङ्घीय निजामती सेवा ऐन मार्फत एकैपटक 15,000 भन्दा बढी कर्मचारीलाई अनिवार्य अवकाश दिने तयारी पनि अघि बढाइएको छ। हाल निजामती सेवामा अनिवार्य अवकाशको उमेर 58 वर्ष छ। नयाँ प्रस्तावमा सेवा अवधि 30 वर्ष पूरा भएपछि पनि अवकाश दिन सकिने व्यवस्था राखिएको छ। राष्ट्रिय किताबखानाको तथ्याङ्क अनुसार 55 वर्षभन्दा माथिका करिब 7,200 कर्मचारी छन्। 30 वर्षभन्दा बढी सेवा गरेका करिब 5,200 कर्मचारी छन् भने दुवै मापदण्ड पूरा गर्ने थप 3,000 कर्मचारी रहेका छन्। यी मापदण्ड लागू भए 15,000 भन्दा बढी कर्मचारी एकैपटक सेवाबाट बाहिरिने अवस्था बन्ने कर्मचारीहरूको दाबी छ। अहिले कर्मचारी वृत्तमा एउटा चिन्ता बढ्दै गएको छ। प्रशासनिक संयन्त्रलाई सुधार गर्ने नाममा नियन्त्रणको घेरा कसिँदै जाँदा राज्यको स्थायी संयन्त्र राजनीतिक स्वकीयको छायामा धकेलिने त होइन भन्ने बहस तीव्र बन्दै गएको छ।